नयाँ बानेश्वरस्थित संघीय संसद भवनमा आज उपराष्ट्रपतिका लागि मतदान हुँदैछ। मतदानको सम्पूर्ण तयारी पूरा भएको बताइएको छ। संसद भवनको लोत्से हलमा दुई मतदान केन्द्रको व्यवस्था गरिएको छ। बिहान 10 देखि अपराह्न 3 बजेसम्म मतदानको व्यवस्था मिलाइएको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। संघीय संसदका सदस्य र प्रदेशसभा सदस्यका लागि छुट्टा छुट्टै मतदान केन्द्रको व्यवस्था गरिएको छ। निर्वाचन आयोगले उपराष्ट्रपति निर्वाचन 2079 का लागि दुई प्रकारको मतपत्रको व्यवस्था गरेको छ। संघीय संसदका सदस्यले मतदान गर्ने प्रयोजनका लागि रातो मसी र प्रदेशसभा सदस्यले मतदान गर्ने प्रयोजनका लागि हरियो मसीले मतपत्र छपाई गरिएको छ। मतपत्रमा उम्मेद्वारको तस्बिर र नाम समावेश गरिएको छ। उपराष्ट्रपतिको निर्वाचनमा अष्टलक्ष्मी शाक्य बोहरा, प्रमिला कुमारी, ममता झा र रामसहाय प्रसाद यादव गरी 4 उम्मेद्वार हुनुहुन्छ। उपराष्ट्रपतिको निर्वाचनमा संघीय संसद र प्रदेशसभाका सदस्य मतदाता रहेका छन्। संघीय संसद सदस्यको मतभार 79 र प्रदेशसभा सदस्यको मतभार 48 रहेको छ। मतदान सम्पन्न भए लगत्तै मतगणना सुरु गर्ने तयारी गरिएको सहायक निर्वाचन अधिकृत शर्माले जानकारी दिनुभयो। उपराष्ट्रपतिको निर्वाचन संघीय संसदका सदस्य र प्रदेशसभा सदस्य मतदाता रहेको निर्वाचक मण्डलबाट हुनेछ। संघीय संसदका 332 र प्रदेशसभाका 550 सांसदले मात्र निर्वाचनमा मतदान गर्न पाउँछन्। नेपालको संविधानको धारा 67 मा नेपालमा एक उपराष्ट्रपति हुने व्यवस्था गरिएको छ। राष्ट्रपतिको अनुपस्थितिमा राष्ट्रपतिबाट गरिने कार्य उपराष्ट्रपतिबाट सम्पादन गरिने संविधानमा उल्लेख छ। निर्वाचन, मनोनयन वा नियुक्ति हुने राजनीतिक पदमा बहाल रहेको कुनै व्यक्ति उपराष्ट्रपतिको पदमा निर्वाचित भएमा निजको त्यस्तो पद स्वतः रिक्त हुने संवैधानिक प्रावधान छ। उपराष्ट्रपतिको पदावधि 5 वर्षको हुनेछ। नेपालको संवैधानिक प्रावधान अनुसार उपराष्ट्रपतिको तेस्रो निर्वाचन हुन लागेको हो। प्रधानमन्त्री पुष्पकमल दाहालले वैदेशिक रोजगारीका क्रममा विदेश जाने युवालाई अनावश्यक दुःख नदिन निर्देशन दिनुभएको छ। गृह मन्त्रालय मातहतको विकास समस्या समाधान समितिको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले वैदेशिक रोजगारीमा जाँदा युवाले अनेकौं समस्या भोग्नु परेको भन्दै अनावश्यक दुःख नदिन निर्देशन दिनुभएको हो। बैठकमा प्रधानमन्त्रीले पासपोर्ट बनाउँदा, मेडिकल टेस्ट गर्दा, अभिमुखीकरण तालिम लिँदादेखि अध्यागमनसम्म युवाले दुःख पाएको कुरा गम्भीर रहेको बताउनुभयो। कानून र विधि अनुसार हुने कुनै पनि काम नरोक्न, दुःख नदिने, आलटाल नगर्ने, ढिलासुस्ती नगर्ने प्रधानमन्त्रीले निर्देशन दिनुभएको हो। त्यस्तै प्रधानमन्त्री दाहालले गृह प्रशासनसँग सम्बन्धित विद्यमान नीति तथा कानूनहरूलाई समसामयिक बनाउनेतर्फ लाग्ने र कार्य सञ्चालनसँग सम्बन्धित निर्देशिका, दिग्दर्शन र कार्यविधि तर्जुमा एवं परिमार्जन गर्न समेत निर्देशन दिनुभयो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सार्वजनिक सेवा एवं निजामती सेवामा सहभागिता वृद्धि गराउन लक्षित वर्गको क्षमता विकासका लागि तयारी कक्षा सञ्चालन गर्न सबै स्थानीय तहलाई पत्राचार गरेको छ। समावेशीकरणसँगै क्षमता विकासका कार्यक्रमलाई अगाडि बढाउन सबै स्थानीय तहलाई परिपत्र गरेको हो। निजामती सेवा लगायतका सार्वजनिक सेवा प्रवेशका लागि प्रतिस्पर्धात्मक क्षमता विकासका कार्यक्रम सञ्चालनका लागि मन्त्रालयले हिजो देशभरका 753 वटै स्थानीय तहलाई परिपत्र गरेको मन्त्रालयका प्रवक्ता कमल भट्टराईले जानकारी दिनुभयो। परिपत्रमा निजामती सेवा लगायतका समग्र सार्वजनिक सेवा प्रवेशका लागि प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि गर्न महिला, आदिवासी जनजाति, दलित, मधेसी, थारू, मुस्लिम, पिछडा वर्ग, अल्पसंख्यक, सीमान्तकृत, अपाङ्गता भएका व्यक्ति, लैङ्गिक तथा यौनिक अल्पसंख्यक, किसान, श्रमिक, उत्पीडित वा पिछडिएको क्षेत्रका नागरिक तथा आर्थिक रूपले विपन्न खस आर्य लगायत शहीद, बेपत्ता, दण्ड पीडित परिवार समेतलाई लक्षित गरी अभियानका रूपमा क्षमता विकासका कार्यक्रम सञ्चालन गर्ने व्यवस्था मिलाउन अनुरोध गरिएको छ। निर्वाचन आयोगले उपराष्ट्रपति पदको निर्वाचनका लागि प्रचार प्रसार निषेधका अवधिमा राजनीतिक दलको बैठकबाट उम्मेद्वारलाई मत दिने वा नदिने निर्णय नगर्न नगराउन ध्यानाकर्षण गराएको छ। उम्मेद्वारका सम्बन्धमा कतिपय राजनीतिक दलका बैठक र त्यससँग सम्बन्धित सार्वजनिक अभिव्यक्ति आएका सन्दर्भमा हिजो आयोगले प्रेस विज्ञप्ति जारी गरी सो ध्यानाकर्षण गराएको हो। आयोगले निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय, पारदर्शी तथा भयमुक्त वातावरणमा सम्पन्न गर्न मतदान हुने दिनको 48 घण्टा अघिदेखि मतदानको दिन मतदान केन्द्र बन्द नहुन्जेलसम्म प्रचार प्रसार निषेधको अवधि लागू भइरहेको विज्ञप्ति मार्फत स्मरण गराएको छ।
आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलद्वारा जारी विज्ञप्तिमा यस अवधिमा निर्वाचन प्रचार प्रसार लगायत कुनै पनि प्रकारका बैठक, छलफल, अन्तर्क्रिया, सभा गर्न नपाइने उल्लेख गरिएको छ। यसैगरी सम्मेलन, कार्यशाला, गोष्ठी आदि गर्न, उम्मेद्वारको पक्ष वा विपक्षमा कुनै पनि प्रकारको प्रचार प्रसार गर्न, मत माग्न, एसएमएस, फेसबुक, भाइबर जस्ता विद्युतीय माध्यमद्वारा प्रयोग गरिने सामाजिक सञ्जालबाट मत माग्न, आचार संहिता विपरीत वक्तव्य दिन, प्रेस विज्ञप्ति निकाल्न, प्रकाशन तथा प्रसारण गर्न नपाइने पनि विज्ञप्तिमा भनिएको छ। आयोगले मतदानमा सहभागी भई स्वविवेक प्रयोग गरी मतदान गर्न निर्वाचक मण्डलका सदस्यहरूलाई आग्रह गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले उपराष्ट्रपतिको निर्वाचनबारे आज मात्रै निर्णय लिने भएको छ। रासोपाले आज पार्टीको पदाधिकारी र संसदीय दलको संयुक्त बैठक बोलाएको छ। वसुन्धरास्थित पार्टी कार्यालयमा बिहान 11:30 बजे बस्ने उक्त बैठकमा समसामयिक परिस्थितिबारे निर्णय गरिने पार्टीका सहमहामन्त्री कविन्द्र बुर्लाकोटीले जानकारी दिनुभयो। उहाँका अनुसार बैठकले उपराष्ट्रपति निर्वाचनमा पार्टीले कुन उम्मेद्वारलाई मतदान गर्ने भन्ने निर्णय लिनेछ। उपराष्ट्रपतिको निर्वाचन पनि आज हुँदैछ। नेपालका इन्धनको मूल्य घटेर आएको छ। इन्डियन आयल कर्पोरेसन लिमिटेड IOC ले पेट्रोल र डिजेलको मूल्य घटाएर पठाएको हो। नेपाल आयल निगमका अनुसार कर्पोरेसनले पठाएको मूल्यसूची अनुसार पेट्रोलमा प्रतिलिटर 86 पैसा घटेर आएको छ। त्यस्तै डिजेलको मूल्य पनि प्रतिलिटर 1 रुपैयाँ 74 पैसा घटाएर पठाएको निगमले जानकारी दिएको छ। खाना पकाउने ग्यासको मूल्य भने हेरफेर भएको छैन। अहिले बजारमा पेट्रोल प्रति लिटर 178 रुपैयाँ र डिजेल तथा मट्टीतेल प्रति लिटर 175 रुपैयाँमा बिक्री भइरहेको छ। यस्तै खाना पकाउने ग्यासको मूल्य प्रति सिलिन्डर 1800 रुपैयाँ छ। नेपाल निर्माण व्यवसायी महासंघको 24औं साधारण सभामार्फत व्यवसायीहरूले भोग्नु परेको समस्या समाधानको लागि सरकारसँग 27 बुँदे मागसहित काठमाडौँ घोषणापत्र सार्वजनिक गरेको छ। महासंघको कार्यालयमा पत्रकार सम्मेलन गर्दै महासंघले निर्माण व्यवसायीहरूले पछिल्लो समय भोग्नु परेको समस्या समाधानको सरकारसँग मागहित 27 बुँदे काठमाडौँ घोषणापत्र सार्वजनिक गरेको हो। सम्मेलनमा बोल्दै महासंघका महासचिव रोशन दाहालले निर्माण व्यवसायीहरूले लामो समयदेखि काम सम्पन्न गरेका आयोजनाको भुक्तानी नभएको भन्दै तत्काल भुक्तानीको व्यवस्था गर्न माग गरिएको बताउनुभयो। उहाँले सरकारले भुक्तानी गर्न नसक्ने ठेक्काहरूलाई कानून बमोजिम ठेक्काको अन्त्य गर्नुपर्ने बताउनुभयो। उहाँले सरकार निर्माण सम्पन्न भएका आयोजनाहरूको भुक्तानी गर्न नसके श्वेतपत्र जारी गरी सम्बोधन गर्नुपर्ने बताउनुभयो। महासचिव दाहालले मूल्यवृद्धि सम्बोधन गर्न महासंघ र सरकारबीच भएको सम्झौता बमोजिम मूल्य समायोजनको लागि मार्गनिर्देशन 2 जारी गर्नुपर्ने बताउनुभयो। उहाँले विगतमा पटक पटक सार्वजनिक खरिद नियमावली संशोधनबाट रुग्ण आयोजनाको म्याद थप गर्दा समेत विभिन्न समस्याका कारण निर्माण सम्पन्न हुन नसकेका आयोजनाको एकमुष्ट एक वर्ष म्याद थप गर्नुपर्ने माग गर्नुभयो। उहाँले सरकारले सार्वजनिक खरिद ऐनमा व्यवस्था भए बमोजिम अनिवार्य रूपमा 20% मोबिलाइजेसन पेक्की पाउनुपर्ने बताउनुभयो। उहाँले सार्वजनिक खरिद ऐनसँग सम्बन्धित ऐन, निर्माण व्यवसाय सम्बन्धी ऐन, मुलुकी अपराध संहितासँग सम्बन्धित ऐनमा समेत सरकारले संशोधन गर्नुपर्ने बताउनुभयो। मुस्ताङलाई राष्ट्रिय राजमार्गसँग जोड्ने बेनी जोमसोम सडक हिजोदेखि दैनिक 6 घण्टा बन्द हुने भएको छ। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 3 रुप्से झरना क्षेत्रमा पहिरो रोकथाम, बेली ब्रिज निर्माण र सडक विस्तारका लागि दैनिक 6 घण्टा यातायात आवतजावत बन्द हुने जिल्ला प्रशासन कार्यालय म्याग्दीले जनाएको छ। म्याग्दीका सहायक प्रमुख जिल्ला अधिकारी धीरेन्द्रराज पन्तले हिजोदेखि 14 गतेसम्म रुप्से खण्डमा बिहान 6 देखि 9 र दिउँसो 1 देखि 3 बजेसम्म यातायात आवतजावत बन्द गरेर निर्माणको काम गरिने जानकारी दिनुभयो। पहिरोले क्षति गरेको साँगुरो सडकमा यातायात सञ्चालन, सडक पुल निर्माण र पहिरो व्यवस्थापनको कामसँगै गर्दा जोखिम भएकाले यातायात रोकेर काम गर्ने समय तालिका बनाइएको पन्तको भनाइ छ। उत्तरी इराकको अर्धस्वायत्त कुर्दिस्तान क्षेत्रमा एउटा हेलिकप्टर दुर्घटना हुँदा त्यसमा सवार सबै यात्रुको मृत्यु भएको क्षेत्रीय आतंकवाद प्रतिरोधी निकाय CTS ले जनाएको छ। युरोकोप्टर AS-350 helicopter Duhok प्रान्तको एक गाउँ नजिकै बुधबार राति 8:40 बजे दुर्घटनाग्रस्त भएको कुर्दिस CTSले जारी गरेको विज्ञप्तिमा उल्लेख छ।
नाम नबताउने शर्तमा कुर्दिस सुरक्षा स्रोतले भनेको छ, हेलिकप्टरभित्र भएको विस्फोटका कारण विमान दुर्घटना भएको र विमानमा रहेका 7 जनाको मृत्यु भएको प्रारम्भिक जानकारीमा उल्लेख गरिएको छ। स्रोतका अनुसार हेलिकप्टर तेल खानी नजिकै दुर्घटनाग्रस्त भएको थियो, जसलाई घटनाले कुनै असर गरेको थिएन। कुर्दिस सीटीएसको वक्तव्य अनुसार इराकी सरकार, अमेरिकी नेतृत्वको गठबन्धन र टर्की सरकारले हेलिकप्टरको स्वामित्व अस्वीकार गरेका छन्। कुर्दिस सुरक्षा बलले हेलिकप्टरको स्वामित्वबारे अनुसन्धान सुरु गरेको र मृतकमध्ये केही कुर्दिस्तान वर्कर्स पार्टी PKK का लडाकु रहेको विज्ञप्तिमा उल्लेख छ। पीकेकेलाई टर्की, संयुक्त राज्य अमेरिका र युरोपेली सङ्घद्वारा आतंकवादी संगठनको रूपमा सूचीबद्ध गरिएको छ। टर्कीको सेनाले उत्तरी इराक, विशेष गरी पीकेकेको मुख्य आधार कान्दिल पर्वतमा अक्सर स्थलगत अभियान, हवाई आक्रमण र तोप बमबारी गर्दै आएको छ। आईसीसी विश्वकप लिग 2 अन्तर्गत त्रिकोणात्मक एकदिवसीय सिरिजको आफ्नो अन्तिम खेलमा नेपालले अभूतपूर्व प्रदर्शन गर्दै युएई विरुद्धको निर्णायक म्याच जितेको छ। ब्याकलाइटका कारण डकवर्थ लेविस नियम अनुसार नेपालले 9 रनको जित हासिल गरेको हो। काठमाडौँको त्रिवी क्रिकेट मैदानमा भएको खेलमा नेपालले युएईमाथि जित हासिल गरेको हो। यो सँगै नेपाल विश्वकप छनौटमा पुगेको हो। कुशल भुर्तेल, भीम सार्की, आरिफ शेख र गुलसन झाको अर्धशतकले नेपाल विश्वकप क्वालिफायरमा पुगेको हो। हिजो त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको युएईले निर्धारित 50 ओभरमा 6 विकेट गुमाउँदै 311 रनको लक्ष्य दिएको थियो। सिन्धुलीमा माटोको ढिस्कोले च्यापिएर एकजनाको ज्यान गएको छ। ढुङ्गा निकाल्ने क्रममा ढिस्कोले च्यापिएर फिक्कल गाउँपालिका 3 खुरहरीका 35 वर्षीय टेकबहादुर परियारको ज्यान गएको है। ढिस्कोले च्यापिएर घाइते भएका परियारलाई 3 पाटन गाउँपालिका 8मा रहेका बाहुनतिलपुङ स्वास्थ्य चौकी ल्याइए पनि चिकित्सकहरूले मृत घोषणा गरेका जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रहरी नायब उपरीक्षक चिरञ्जीवी दाहालले बताउनुभयो। हाल देशका केही स्थानमा वर्षा भइरहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार मुलुकका केही स्थानमा हल्का वर्षा भइरहेको हो। अहिले बर्दिया, गोर्खा, नुवाकोट, मकवानपुर लगायत स्थानमा वर्षा भइरहेको छ। महाशाखाका मौसमविद शान्ति कडेलका अनुसार आज दिनभरि नै मौसममा बदली हुनेछ। उनले आज दिनभर जस्तो बादल लाग्ने भन्दै कतै कतै सामान्य घाम लागे पनि केही बेरमै बादलले छोप्ने जानकारी दिइन्। मौसमविद कडेलका अनुसार आज काठमाडौँमा दिउँसो 1-2 बजेपछि हल्का वर्षाको सम्भावना छ, तर लामो समयसम्म र ठूलो पानी नपर्ने उनले जानकारी दिइन्। अबका 1-2 दिन देशभर मौसममा बदली हुने उनले जानकारी दिइन्। देशका केही स्थानमा दिउँसोको समयमा पानी पर्ने सम्भावना बढी हुने उनले बताइन्।